Namaste to everyone. So before we start this special farewell celebration, let's honor our nation. Please stand up for the national anthem.
बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब म स्वागत मन्तव्यको लागि निबितालाई यस मञ्चमा ठुलो तालीका साथ आमन्त्रण गर्न चाहन्छु।
A very warm good morning to our honorable founder, respected principal and vice principal, admin advisor, esteemed teachers, dear seniors, and my fellow friends. It is with great joy and a touch of nostalgia that I stand before you today to welcome you all to this special occasion, the farewell program of our beloved grade 12 brothers and sisters. Today, it is not just about saying goodbye. It is about celebrating the journey, the friendships, the lessons, and the unforgettable memories that have shaped your years in this school. To our dear seniors, you have been an inspiration to all of us. Your dedication, achievements, and leadership have set a shining example for all the younger students. As you step into a new chapter of your life, remember that the school will always be your home. We wish you success, happiness, and endless opportunities in your journey ahead. So let's come together and make this event a memorable one, filled with joy, gratitude, celebration, and wonderful memories. Welcome once again as we cherish this moment and bid a farewell to our incredible seniors. Thank you.
स्वागत मन्तव्य राखेकोमा निबितालाई धेरै धेरै धन्यवाद। अब यो माहौललाई अझ विशेष बनाउन हामी आजको कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ।
अब आजको यस विशेष कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरौँ।
र हाम्रो पहिलो प्रस्तुति भनेको हाम्रो संस्कृति झल्काउने एउटा विशेष नृत्य हो।
हामीलाई यस सांस्कृतिक माहौलमा डुबाउनको लागि नेवारी नृत्य टोलीलाई ठुलो तालीका साथ स्वागत गरौँ।
बसी तिमी आँखा लाउनु है, आँखा मिले मन साटेर माया लाउनु है। ए मैचा छंगु मिखा गुलि बांलाः।
ओ दाइचा छिगु ख्वाः तसकं बांलाः।
ओहो। ए मैचा छंगु मिखा गुलि बांलाः।
ओ दाइचा छिगु ख्वाः तसकं बांलाः।
आँखा तिम्रो देखेपछि एकैछिनमा फसेँ, तिम्रो बाउ देखेपछि छिनको छिनमै तर्सेँ।
जगल त तन्दै भित्र मैले मलाई तने, माया चिनो छोडेको छु कनको झुम्का झारे।
ए मैचा छंगु मिखा गुलि बांलाः।
ओ दाइचा छिगु ख्वाः तसकं बांलाः।
ओहो।
झझ थाल भेछिया भेनया, झझ थाल भेछिया भेनया, लेले ताल छंगु हे ख्वाः स्वया ए लालु वया। धेधे चुल छं ए लालु वया, छन्त स्वया। धेधे चुल छं ए लालु वया, छन्त स्वया।
भोभोलया भाजु नं भ्वय् वल, भोभोलया भाजु नं भ्वय् वल, भ्वय् लुया नये थें द स्ववल लालु वया। धेधे चुल जि ए लालु वया, मन खुवया। धेधे चुल जि ए लालु वया, मन खुवया।
कसितले सइच्वंगु फसि दु, कसितले सइच्वंगु फसि दु, न्याम्ह मखु झिम्ह हे ल्यासि दु, ए लालु वया। धेधे चुल छं ए लालु वया, छन्त स्वया। धेधे चुल छं ए लालु वया, छन्त स्वया।
झिम्ह निम्ह दसां नं जितः छु, झिम्ह निम्ह दसां नं जितः छु, जि थें जाःपिं मेपिं सुं दइ मखु, ए लालु वया। धेधे चुल जि ए लालु वया, मन खुवया। धेधे चुल जि ए लालु वया, मन खुवया।
आहा, कति सुन्दर नृत्य प्रस्तुति, होइन त? नेवारी संस्कृति परम्परालाई यति सुन्दर रूपमा झल्काइदिएकोमा हाम्रा प्रतिभाशाली साथीहरूलाई धेरै धेरै धन्यवाद।
यो नृत्यले हाम्रो सांस्कृतिक विविधताको सौन्दर्य झल्काइदियो। अब यो उत्साहजनक माहौललाई अझै उचाइमा पुर्याउने समय आएको छ।
अब मञ्चमा जोस, उमङ्ग र मनोरञ्जनको नयाँ लहर लिएर आउनुहुने दिया नृत्य समूहलाई ठूलो तालीका साथ स्वागत गर्न चाहन्छौँ।
प्रिया सोताङको नयाँ एल्बमबाट यो मिठो गीत।
मेरो गीत आयो, ओइ!
मेरो ओठको लाली राम्रो, नाकैको फुली। बादामी आँखा राम्रो, या मेरो बोली। कोही भन्छन् केश राम्रो, कोही मेरो चोली। यो छोरीको रूपै राम्रो,
प्रस्तुति, मलाई पनि कस्तो नाचौँ नाचौँ लाग्यो त।
भयो साथी भयो, तिमी ननाच, फेरि भूकम्प आयो भने। बरु अब यो जोसिलो माहौललाई अलिकति सङ्गीतको मिठासले भरौँ, हुँदैन र?
भइहाल्छ नि। त्यसो भए मञ्चमा आफ्नो मधुर आवाजले मोहित गर्न तयार गायक समूहलाई ठुलो तालीका साथ स्वागत गरौँ।
हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे। हावाको लहरसँगै उडिरहन मन भो नि, तिम्रो त्यो बासना मनमै चल्यो रे। तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। ओ आ ओ आ। सबैजना है, सबैजना। पर्वतकी सुन्दरी कालो केश सिँगारी, ओठमा लगाई लाली सपनीमा आयौ रे। पर्वतकी सुन्दरी कालो केश सिँगारी, ओठमा लगाई लाली सपनीमा आयौ रे। मनमूर्ति लाए चोखो मन भयो भोको, हेरिदेऊ न एकपल्ट मेरो हाँस्न माई रे। हो आ हो आ। तासमा उडे झैँ लाग्न थाल्यो यो मन, तिम्रै कल्पनामा भुले झैँ लाग्यो नि यो तन। तिम्रै संसारमा
तिम्रै संसारमा
डुब्न मन भो नि,
डुब्न मन भो नि,
मेरा सारा खुसी
मेरा सारा खुसी
गरे तिम्रै निम्ति, तिम्रै निम्ति।
गरे तिम्रै निम्ति।
अब हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे। तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। ओ आ तिमी आइयो धरती रङ्गायो रे। Thank you everyone, thank you.
Hello everyone, my name is Raj Baraili and I'm from grade 11. Today I'm here in front of you to deliver my sweet song, Farki Farki Timi Bhane. So hope you enjoy and sing with me. आँसु झरे म पुछिदिउला आकाशको तारा सबै म टिपेर ल्याइदिउला।
फर्की हेर मलाई तिमी भने। Thank you.
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका दिनहरू। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। हेर्दा हेर्दै हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्यो थाहा नपाई। सक्ने भए फर्काइल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जुनी, सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने, सपना मेरो तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति सबै। सधैँ सधैँ सबले गाउनु पर्यो। सधैँ सधैँ आइरहन्छ। खै गाउनु पर्यो, गाउनु पर्यो। तिम्रो यादहरू, यो मन, यो मन। आएन है, आवाज आएन है। अतीतका ती धुनहरू, अतीतका ती धुनहरू।
उहाँहरूको प्रस्तुति देखेर त भविष्यको प्रचलित गायक बन्ने सम्भावना पो देख्छु त म त, होइन आदित्य?
हो नि, साँच्चै यो प्रस्तुति निकै नै गजब थियो। यस्तो सुन्दर प्रस्तुतिको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। दीक्षा, आजको कार्यक्रम केवल मनोरञ्जनको मात्र होइन, यो सम्मान, माया र सद्भावको प्रतीक पनि हो।
हो नि आदित्य, हाम्रा आत्मीय दाइ दिदीहरूको लागि हामीले सानो मायालु उपहार, टोकन अफ लभ, मायाको चिनो तयार गरेका छौँ। यो सानै भए पनि यसले हाम्रो शुभेच्छा र कदर व्यक्त गर्दछ।
हो दीक्षा, अब यो मायालु उपहार प्रदान गर्न हामी हाम्रा विद्यालयका संस्थापक अध्यक्ष, हामी सबैका अभिभावक आदरणीय महेश श्रेष्ठ सर, त्यसै गरी यस विद्यालयका principal RD Rai sir, vice principal Nima Lama sir र हाम्रो नेपाली शिक्षक सकला पण्डित म्यामलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
अब मञ्चमा हामी हाम्रो साइन्स स्ट्रिमका दाइ दिदीहरूलाई स्वागत गरौँ र यस विशेष चिनोलाई सम्मान साथ ग्रहण गर्न अनुरोध गर्दछौँ। अब हामी यस मञ्चमा विशेष प्रस्तुतिको लागि नाटक समूहलाई ठुलो तालीका साथ स्वागत गरौँ।
अब हामी साथीभाइ भेट नभएको नि धेरै भयो, कतै बसौँ न त।
हुन्छ, त्यहाँ हाम्रो पहिला चिया खान जाने जक्सन थियो त, त्यहाँ जाउँ नि त।
कहाँ हामी कलेज बेला जाने चिल्लु दाईको चिया जक्सनमा?
अँ, त्यहीँ जाउँ नि त।
हुन्छ नि त, जाऊ।
ओहो, भाइ बहिनीहरू धेरै दिनपछि आयो त।
अलि धेरै दिनपछि आइयो यसपालि।
अब सबैजना चिया खाने होला नि त।
त्यहाँ बच्चा हो र भने चिया खानलाई यसो खम्बासम्म हानिदिउ न, के हो विचार?
बिहान बिहान कस्तो कुरा गर्छ यार यो पनि।
हजुर, ए भइहाल्छ नि।
अब हाम्रो 12 सिधेको नि धेरै भयो, भविष्यमा के गर्ने के बन्ने सबैले सोचेकै होला, भनौँ न त।
मेरो त रिजल्ट नि राम्रो आयो, घरमा नि लोकसेवा गर भन्नुभएको छ, म त त्यतैतिर लाग्छु।
पहिलेदेखि राम्रो पढ्थ्यो, ऊ त लागिहाल्छ नि लोकसेवामा। अब मेरो भन्नुपर्दा चाहिँ म चाहिँ टक्क नेपालमा बसेर बिजनेस गर्छु। नेपालमा विनोद चौधरीलाई कम्पिटिसन दिने म मात्रै हुन्छु के।
बाउको लुगा व्यापार। अब मेरो त फ्यामिली स्थिति त्यस्तै छ, देशमा बसेर केही गरौँ भने त्यति साह्रो फाइनेन्सियल कन्डिसन स्ट्रङ छैन, बाहिर गएर पढेर केही गर्छु म।
तेरो दाइ चाहिँ नेपालमै बस्छ। आउने 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाउँछु म। तेरो दाइले देश सुधार्छ, देश।
यसले आफ्नो पढाइ त सुधारेन, देश त के सुधार्थ्यो?
तिमीहरूको चाहिँ सोच साथी हो एकदम सानो र सीमित रहेछ क्या। तिमीहरूको दादा चाहिँ युएसए जान्छ क्या, युएसए सर र प्लेन चढेर। तेरो दाइसँग त पैसा फालाफाल हुन्छ क्या, चाहियो भने चाहिँ कन्ट्याक्ट गर न मलाई।
गफ त दिइहाल्यो नि।
ल चिया आयो, चिया।
च्यालिक च्यालिक।
भाइहरूको कुरा राम्रो लाग्यो। भाइहरूको मेरा मैले नि पढाइ भयो, अहिले यस्तो दुःख गर्नु परेन थियो। जे होस् पढाइ चाहिँ छोड्नु हुँदैन, भविष्यमा दुःख पाउँछ है पढाइ छोड्यो भने।
हो, दाइले ठिक कुरा गर्नुभयो।
गफै। अब के हो, पैसा नेताजीले दिने होला नि त। ल नेताजी जानुस्, पैसा दिनुस्। ल हामी निस्कौँ नि त, के के हो?
हुन्छ, नेताज्यूले पैसा
चेन्ज छैन त।
ओहो, नेताज्यू त किप the change भनिदिने।
दाइ त कप झऱ्यो टिप्नु है।
ल अब हामी धेरै पछि भेट भएको छ साथीभाइहरू, भोलि पर्सि केही बनेपछि एकअर्कालाई बिर्सिनु भएन नि है।
त्यहाँ तेरो दाइले चाहिँ कसैलाई बिर्सिँदैन, ढुक्क बस्न।
बिर्सिने होइन।
ल अब पसल नि बन्द गर्नुपर्ने भयो।
यस्तो युएस जस्तो देशमा आएर पनि किन टेन्सनमा तिमी?
के भनौँ यार तिमीलाई, युएस आएको पनि 2 वर्ष भइसक्यो, नो मनी नो वर्क। आफ्नो खर्चको लागि पनि पैसा चाहियो, घरमा नि के कसरी पैसा पठाउनु थाहा छैन।
तिमी यस्तै राम्री भएको के काम त, केटा घुमाउ न म जस्तै।
कसरी?
केटाहरूबाट कसरी पैसा झार्ने त्यो त मलाई आइहाल्छ नि। बरु अहिले एउटा अभिषेक भन्ने छ, त्यसले त्यो पैसा झार्न कम गरेको छ, तर कसरी झार्दैन म पनि हेर्छु नि। तर धेरै चोइस छ है मसँग।
ए हस्, त्यसो भए म नि तिम्रो आइडिया इम्प्लिमेन्ट गर्छु नि त।
भइहाल्छ नि, अहिले चाहिँ म अभिषेकलाई भेट्न जान्छु ल।
Okay bye.
यति टाइम भइसक्यो तर पनि आउँदैन, कता गयो? टाइममा पैसा पनि दिँदैन, सधैँको ल्याङ ल्याङ यसको।
ओहो, के छ बेबी?
के को बेबी? खै तिमीले मलाई पैसा पठाएको?
पैसा कति पैसा दिनु हो तिमीलाई? अस्ति भएर पनि त्यत्रो सपिङ गर्न पैसा दिए होइन, मैसँग पैसा छैन।
तिम्रो सधैँको ल्याङ ल्याङ है, तिमीले मलाई पैसा नदिने भए किन बोयफ्रेन्ड भएको त?
ह्या दिन्छु क्या, पख न, अहिले टाइम मैसँग छैन अहिले त।
तिम्रो नाटक अति भइरहेछ है, यदि तिमीले मलाई टाइममा पैसा नदिने भए किन मसँग बोल्न आउँछ त? अब त्यो बेबी भन्दै आउने नै।
ह्या नरिसाउन भने। ह्या भाग्यै फुटेको छ यार मेरो, जहिले यस्तै केटी पर्दो रहेछ यार मेरो भाग्यमा त। न आफूसँग पैसा त न केही छ, बरु मेरै साथीलाई फोन गर्छु यार, युएसमा भेटेँ साथीलाई, त्यसलाई भयो भने बरु यसो रमाइलो नि हुन्छ।
Who's this, man?
Hey bro.
What's up, man?
It's me, Abhishek.
Oh, where are you, man?
Man, I'm in so stressed nowadays.
Oh, I got you. Come over.
You sure?
Yes.
Yeah, I'm coming.
Okay. Oh, what's up, dude?
Man, so stressed, man.
So what happened to your face, man? You're pissed down.
Man, I'm in stressed a lot, you know, girlfriend and money. Yeah.
What's wrong? Wait, let me help you. Wait, man.
What is this, bro?
Bro, just try this. You'll fly up high in the sky, man.
No, bro, I don't want to fly high. I'm okay.
No, I will make you fly up in the sky, man.
Bro, this is not good.
For me, I'm your friend, man.
Man, okay, just for you.
Just give a try, man. Just give a try.
How do you use this? What is this?
Just take a deep breath in your nose like this, man, fast.
How?
Wait, let me explain.
Yeah.
Give a try, man.
Bro.
How are you feeling right now, man?
Bro.
Oh, oh, man.
Bro. Bro.
Oh, wait, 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 man, wait, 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 wait.
Bro. Bro. We should get some more, bro.
No, we'll. Now, let's go.
Bro, I see so many people there dancing.
Oh, really?
Yeah, bro, look.
Oh, what's up, girls?
Hey, let's go, yeah, bro, let's
Oh, let's go to park, man. Life will be dream.
live the moment, bro.
Life will be dream.
हामी नेपाल भएको धेरै वर्ष भए पनि हामीले एकअर्कासँग भेट्न पाएको थिएनौँ है, कति पछि समय जोड्यो होइन?
अँ, समय नै मिलिरहेको थिएन कसैको।
हेर केटा, यसपालिको चुनाव चाहिँ हामीले जसरी भए पनि जित्नुपर्छ है।
ढुक्क हो नि नेताज्यू।
होइन, आज यो समीप नेताज्यू नि कहाँबाट भेट्यो?
त्यो साथीलाई के को नेता हो?
अब साथीले मार्केटमा पुरा प्रचार गरेर चलपल दिँदैछ त नेता भन्नु परेन त।
अँ, हल्का र्यालीहरू चाहिँ झिकिरहेको छु, चिनेको मान्छे पठाउनु पऱ्यो र्यालीमा।
म र्यालीमा मान्छे चाहिँ पठाइदिन्छु, तर त्यो र्यालीमा अस्तिको आन्दोलन जस्तो तोडफोड हुनु भएन नि।
त्यत हुँदैन नि त्यस्तो। अनि हाम्रो पहिला पुरानो साथीहरू चाहिँ खै त?
अभिषेक चाहिँ पुरै कुलतमा फसेर बिग्रेछ, यहाँ त घर बेच्ने सिचुएसन नै आइसकेछ। बरु प्रिन्सको चाहिँ राम्रै छ, मेहनत गर्दैछ भन्ने सुनेको थिएँ।
ए
अँ, प्रिन्सले त पहिलेदेखि राम्रो गर्छु भनेर विदेश गएको थियो, ऊ त कुलतमा फसेन। त्यही त प्रिन्सले त्यही भएर विदेशमा राम्रो। हेलो, इम्पोर्टेन्ट मिटिङ हो, आइहाल्नु पर्ने हो म। साथीहरू, मेरो त इम्पोर्टेन्ट मिटिङको कल आयो, म त निक्लेँ है त।
ल नेताज्यू, हामी पनि जाउँ अब।
ल ल।
ल जाऊँ, पछि भेटौँला है।
छ्या यार, लास्ट तनाव भयो यार। न अब केही गर्न पैसा छ न केही छ, त्यत जिन्दगी नि यार टेन्सनै टेन्सन। पार्कमै बस्छु। त्यत बेकारमा ड्रग्स गरेर यार, अब त यार ड्रग्स गर्न नि पैसा छैन यार। जबबाट निकालिदियो, भएको अलिअलि पैसा पनि सक्यो। घरबाट लिएर आएको लुगा पनि थ्रिफ्ट स्टोरमा लगेर बेचिदिइहालेँ ड्रग्स गर्न।
अब त टेन्सनै टेन्सन छ यार।
ल साथी, कहाँबाट तिमी यहाँ?
ल साथी तिमी पो कहाँबाट यहाँ यार?
किन पार्कमा झोक्राएर बसिरहेकोले?
स्या साथी म त पागलै भइसकेँ नि साथी यार, टेन्सनै टेन्सन छ जिन्दगीमा।
के भयो तँलाई?
अब यहाँ विदेश आइहालेँ के के नै गर्छु भनेर टन्न यहाँ त एउटा रुख हुन्छ पैसाको रुख टिप्छु, सुटकेसमा हाल्छु, नेपाल जान्छु, घर बनाउँछु भनेर बसेँ। आइहालेँ न यहाँ ट्रम्प अङ्कलले काम गर्नु दिएको छ, न काम गर्न पाइएको छ, न पैसा छ। गर्लफ्रेन्डले पैसा मागेर उस्तै एउटा साथी थियो त्योसँग लगाएँ, ड्रग्स गरेर हाल्यो। अब त न ड्रग्स गर्न पैसा, ज्यान सुकेर त्यस्तै भएछ साथी। हेर घरकाले फोन गर्छन् के भयो तँलाई भन्छन्, फोन पनि उठाउनु मन लाग्दैन। भएको लुगा पनि सबै त्यो बेचिदिइहाल्यो नि थ्रिफ्ट स्टोरमा ड्रग्स गर्नलाई। अब यही एक जोड लुगा छ, यही उल्टो पुल्टो सुल्टो उल्टो बनाउँदै लगाइरहेको छु साथी। म त अब मर्छु होला साथी यार, ओभरै टेन्सन भइसक्यो यार।
थ्याट, के कुरा गरे तैँले? त यहाँ विदेश आएर जे पाए त्यही खाएर बिग्रिने हो? तँलाई घरबाट पढ्न पठाएन, विदेशमा चाहिँ बोटमा पैसा फल्छ अरे। के कुरा गरे तैँले? हाँ, त यसरी बिग्रिस्, जे पाए त्यही खाएर हिँडिस्, परिवारको बारेमा एकचोटि सोचिस्?
कहिलेकाहीँ शब्दहरूभन्दा भावनाहरू बलियो हुन्छन्, होइन त दीक्षा?
हो नि आदित्य, नाटकको प्रत्येक दृश्यले हाम्रो हृदय छोयो।
म त केही समयको लागि निशब्द पो भएँ। कति उत्कृष्ट अभिनय, कति गहिरो कथा।
हो नि आदित्य, अब हामीसँग हाम्रो कार्यक्रम अझै विशेष बनाउनको लागि हाम्रो प्रिय दिदी हिमांशु दिदी आउँदै हुनुहुन्छ। उहाँले आफ्नो अनुभव र भावना हामीसँग बाँड्नुहुनेछ।
त्यसो भए भव्य तालीका साथ स्वागत गरौँ हिमांशु दिदीलाई।
बिदाईको घडी आयो यहाँ, सम्झनाले छुँदै गयो, मनभरि भावनाहरू आँखाबाट झर्दै गयो, मनभरि भावनाहरू आँखाबाट झर्दै गयो। पढाइका ती दिनहरू सङ्घर्षले रङ्गिएका, सपना पुरा गर्ने आशा मनभित्र बिउजदै गयो, सपना पुरा गर्ने आशा मनभित्र बिउजदै गयो। शिक्षकहरूको त्यो मायालु वचन, साथीहरूको साथ, सम्झनाको सुगन्ध बनेर हृदयभरि बस्दै गयो, सम्झनाको सुगन्ध बनेर हृदयभरि बस्दै गयो। जहाँ गए पनि यो विद्यालय मुटुभरि रहिरहने, पुष्प सदनको आँगनले माया दिन छोड्दै गयो, पुष्प सदनको आँगनले माया दिन छोड्दै गयो। आदरणीय प्रधानाध्यापक सर, सम्माननीय शिक्षकगण, स्नेही भाइ बहिनीहरू, मेरा प्रिय साथीहरू र समस्त पुष्प सदन स्कुलका सदस्यहरू, मेरो तर्फबाट नमस्कार। म हिमांशु खड्का, कक्षा 12 विज्ञान संकायबाट आजको यो विशेष दिनमा कक्षा 12 को तर्फबाट बिदाई मन्तव्य राख्न पाउँदा मैले आफूलाई भाग्यशाली महसुस गरिरहेको छु। यो विद्यालयसँग बिताएका अनागिन्ती यादहरू, सानोतिनो सफलता, कहिलेकाहीँ असफलता, शिक्षकहरूको माया, साथीहरूको साथ, सबै कुरा मनभरि सञ्चित हुँदैछन्। मेरो यात्रा एकदमै विशेष रह्यो। गाउँको एउटा सरकारी विद्यालयबाट विज्ञान विषयमा अध्ययन गर्न काठमाडौँको पुष्प सदन बोर्डिङ स्कुलमा आउँदा मनमा अनेकौँ डरहरू थिए। के म सक्छु भन्ने प्रश्न मेरो मनमा पटक पटक उठिरहन्थ्यो। तर यहाँका शिक्षकहरूको मार्गनिर्देशन, साथीहरूको साथ र मेरो निरन्तर प्रयासले गर्दा आज म यो मञ्चमा उभिएर गौरवका साथ बिदाई मन्तव्य व्यक्त गर्न सक्षम भएकी छु। हाम्रो यात्रा सरल थिएन। विज्ञान विषयमा गरेका ती प्रयासहरू, अनागिन्ती प्रयोगशालाका अभ्यासहरू, जटिल गणितीय सूत्रहरू हल गर्ने ती क्षणहरू, सबै कुराहरू सम्झनाका पानाहरूमा कैद हुनेछन्। हाम्रा शिक्षकहरूका तिनै अमूल्य उपदेशहरू, साथीहरूसँग बिताएका रमाइला पलहरू जीवनभर प्रेरणाका स्रोत बन्नेछन्। प्रिय भाइ बहिनीहरू, तपाईँहरू अहिले हामीले हिँडिसकेको बाटोमा हुनुहुन्छ। यो बाटो चुनौतीहरूले भरिएको छ, तर यी चुनौतीहरूलाई अवसरका रूपमा लिने हो भने सफलता निश्चित छ। हरेक कठिनाइलाई सिकाइका रूपमा लियौँ, निरन्तर प्रयास गरौँ, कहिल्यै पछाडि नहटौँ। अन्त्यमा म हाम्रा आदरणीय शिक्षकहरू, विद्यालय प्रशासन र मेरा प्रिय साथीहरूलाई मनदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, प्रेरणा र सहयोग बिना हामी यहाँसम्म पुग्ने थिएनौँ। अब हामी नयाँ यात्रा सुरु गर्दछौँ। नयाँ सपनाहरू, नयाँ सम्भावनाहरू र नयाँ जिम्मेवारीसँग अघि बढ्नु छ। जहाँ रहे पनि हामी यस विद्यालयका गौरवशाली विद्यार्थी रहिरहनेछौँ। जीवन यात्राका लागि सबैलाई मङ्गलमय शुभकामना। धन्यवाद।
अब माहौललाई फेरि रमाइलो बनाउने समय आएको छ।
अब पालो छ नृत्यको।
अब निबिता नृत्य समूहद्वारा प्रस्तुत गरिने सुन्दर नृत्य रहेको छ। त्यसो भए भव्य तालीका साथ स्वागत गरौँ निबिता नृत्य समूहलाई।
झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तिकै भए म। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तिकै भए म। मृगनयनीले मनमा मोहनी लायो, रातको निदैरी दिनमा होसै उडायो। परेलीमा लुकाएर राखिदेऊला, सपनीमा आई तिमी साथ दिनु, जुन तारा तिम्रो लागि सजाइदेऊला, जुनी किरी भने तिमी नाचिदिनु। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तिकै भए म। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तिकै भए म।
हल्लियो लचक लचक त्यो कम्मर, देऊ न देऊ नम्बर, बात होला मिठो गफ काफ होला। हल्लियो लचक लचक त्यो कम्मर, देऊ न देऊ नम्बर, बात होला मिठो गफ काफ होला। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले।
दीक्षा, कस्तो लाग्यो नृत्य? म त एकछिनलाई त्यही माहौलमै हराए जस्तो पो भयो।
हो नि आदित्य, त्यो ऊर्जा, त्यो प्रस्तुति साँच्चै नै गजब थियो।
अब हाम्रो कार्यक्रमको अत्यन्तै विशेष क्षण आएको छ।
हो, आज यहाँ हामी सबैलाई मार्गदर्शन र प्रेरणा दिनको लागि एक विशेष व्यक्तित्व मञ्चमा आउँदै हुनुहुन्छ।
त्यसका लागि अब हाम्रो विद्यालय तथा कलेजका प्रधानाध्यापक आदरणीय आरडी राई सरलाई यस मञ्चमा भव्य तालीका साथ स्वागत गर्न चाहन्छौँ।
Today, we don't say goodbye. We say see you again with hearts full of gratitude and best wishes. Respected Founder Chairman, Mr. Mahesh Shrestha, the Founder Director, Mrs. Yasoda Shrestha, who is in the USA at present, the founding member and advisor, Mrs. Manisha Shrestha and family, respected teachers, as well as guardians here, parents, my beloved students of grade 12, lovely, attractive, dashing, sitting there in the dais, in the chair, and our enthusiastic organizers from grade 11. A very warm welcome to you once again. And thank you for your invaluable time and the contribution that you have been paying. Today, we gather here for a moment that is both joyous and emotional. The farewell ceremony of the SLC Batch 2081. This is a time of celebration, reflection, and looking forward to a bright future. First and foremost, I want to extend my heartfelt appreciation to the students of grade 11 who have worked tirelessly and organized this beautiful event today. Your dedication, your hard work, and teamwork have truly made this day special right now. From the wonderful dance performance to the soul-touching music, the powerful drama you presented, performed today, and the orchestra band, wow, everything reflects your effort, your creativity, and the unity. You have not only entertained us, but also shown how capable and responsible you are. I am proud of you all students. My dear plus 2 graduates, I can say grade 12 students, today is a milestone in your journey. You are about to step into a new phase of your life, a phase that is filled with challenges, opportunities, and endless possibilities. Over the few years, we have seen you grow into mature, confident, and responsible individuals. The school has been your second home, and while there were moments of sometimes small misunderstanding or challenges between you and your friends and us with the management, what matters most is that we overcame them together. We learned, adapted, and stood strong. That is the true spirit of success. On this auspicious occasion, I would like to share a short message for you all students of grade 12, Science and Management. Dear students, SLC batch 2081, please be SLC candidate. I repeat it, be SLC candidate. B stands for believe in yourself. S stands for stay focused on your goals that you have set. C stands for, and L stands for life is a journey, keep moving forward. And finally, C stands for carry the values of Pushpa Sadan. I repeat again, be SLC candidates. B stands for believe in yourself. S stands for stay focused on your goal that you have set. L stands for life is a journey. Please remember, keep moving forward. And C stands for carry the value of Pushpa Sadan. This is the last but not least important part. Please remember, you are capable of achieving great things that you have already started achieving one after another. Never doubt yourself. Chase your dreams. Take risk. And never be afraid to fail, because failure is just another step towards success, it is said. Another sentence that I used to utter time and again among you all, the future belongs to those who believe in the beauty of their dreams. Chase your dreams. And stay focused on what your goals that you have set. Your board exams are near, dear children. Pre-board has already been attempted. And I urge you to give your best effort remaining days that has started again. Your hard work, discipline, and focus will lead you to success. For that, you need to prepare well, stay determined, and trust in yourself. Dear children, life is a journey. Keep moving forward. Success doesn't come overnight, dear children. There will be high and lows, victorious and failures, but never stop moving forward. Each challenge you face is an opportunity to grow stronger and wiser. It is said, you need to stay focused, stay determined, and success will follow you. The last, carry the value of Pushpa Sadan, dear children. Life is a journey, so you need to move ahead one after another. As you step into the world, carry the values of your Pushpa Sadan school, your second home, with the pride, integrity, knowledge, kindness, which will really always guide your way ahead in the days to come. So whenever life takes you, always remember the values you learned here, like honesty, respect, perseverance, and kindness. Make your parents, your teachers, and the whole school proud by being responsible citizens of the whole world. So as you step into a new world beyond these school gates, remember that this is not a goodbye, dear children. It is a new beginning. Pushpa Sadan will always be your second home. We, your teachers, along with the administrators, will always be here, there, wherever possible to support you all. On behalf of the whole school team, entire school, I wish you all the best for your board exams and future studies. May your journey ahead be filled with success, happiness, and fulfillment. Goodbyes are not forever. They are simply the start of a new adventure in your life. Every ending is a new beginning. As you step out these gates, may your journey ahead be filled with success and happiness. Dear children, last but not least, in your life, do not forget your home school. Your school time might be over, but don't worry, dear children. There will be still plenty of exams waiting for you in your life. At last, I would like to thank all the students of grade 11 for their contribution and the teachers that who helped. I'm talking about those who helped day and night to the students of grade 11 for managing everything. I would like to thank you all, and especially the events that we exactly observed today really was very wonderful, mesmerizing, memorable, and it won't be forgotten throughout our life. So the way you presented in the beginning, like Anik, I heard a bit silent, but it moved me a lot. I had not expected that Anik would have sung in that way, very beautifully. Anik, congratulations. You have won my heart, and wish you all the best for upcoming singing. The days are waiting for you. All right? Really, it was beautiful song that you sung. Okay? Mr. Anik Basnet, I must thank you for your presentation, for your song. Okay? And next, song by Raj Baraili. I had never heard him singing, frankly speaking. Oh my goodness. The position he maintained standing here and the sound exactly he produced that turned into the melodious tune. Really wonderful. Thank you very much. Personally, I'm talking to you all. I would like to encourage you to sing in the days to come as well, Mr. Raj Baraili. And all the musicians from grade 11. Wow, wow, wonderful grade 11 students. Oh my goodness, they had never practiced here because they were busy running after the courses and all. I don't know when they got the time or place to practice. They perform well. Musicians, salute on behalf of the school authority, okay? In the same way, Simon's song was really wonderful with the spectacle. Oh my God, the getup was also maintained. I can see he will be really wonderful star in the future if he keeps on maintaining along with his studies. 100% sure he will be maintaining his getup in the days to come with the quality. Thank you so much. In the drama, of course, you presented meaningful. Thank you, Sakala ma'am. I always, on behalf of entire school, would like to show my gratitude for your perseverance, for your hard work, for your guidance that you provided to the students of grade 11. And in short time, they prepared very well and presented you very wonderfully, meaningfully. Hope this is understood by everyone and has been understood and will be understood and followed accordingly in the days to come, wherever you will be, either in the USA or Canada or other countries in the world. Thank you, all of you, for your wonderful, meaningful drama, and then your guide, Mrs. Sakala Pandit ma'am. And in the same way, exactly, I would like to share about repentance in the drama. Wow, the word repentance. पश्चाताप बहुत अच्छा है। पश्चाताप गर्नु राम्रो कुरा हो। कुनै ठुलो घटना घट्नुभन्दा अगाडि एउटा सानो घटनामा ध्यान पुर्याएर पश्चाताप गरेर फेरि करेक्सन गर्दै लगेर गोल सेट गर्नु चाहिँ जिन्दगीको खास मकसद त्यो हुनेछ। र विद्यार्थी जो कोही व्यक्ति होस्, त्यो पक्का एउटा महान व्यक्ति बनेर आउन सक्दछ। That has been noticed that I felt so through your message that you exactly conveyed through this presentation. Thank you for the topic that you have chosen, repentance, and please repent and please do not cry like someone cried at the end. And the way this Baskota group and then Tamang group and all others, oh my God, they really presented wonderfully. Hope they are aware of their own characters and they will really maintain to be aware in the days to come and keep others also aware so that nobody will plunge into the ocean of difficulties wherever they will go in the future. Himanshu, I had never seen you speaking in this way. Khadka, from class 12. The word that you expressed, that was touchy. I was moved. I was emotional. The poem that you recited in the beginning before you started your speech. This is the way to speak before the mass. This is the way to draw the attention that you have learned. Thank you very much. Keep growing, shining in the days to come, Himanshu. And the word that you gave, though it is last word for us, hope to see you in the days to come with the plenty of messageful speeches in the days to come and plenty of messages through the poems that you recite in the days to come. बधाई दिन चाहन्छु छोरी, हामी एकदमै गर्वले छाती फुलाएर बस्न पाएका छौँ। थोरै छौँ तर हिरा छौँ, थोरै छौँ तर शक्तिशाली छौँ, त्यो प्रुभ गरिदिनु भयो। तपाईँ केमा कमी? एउटा विद्यालय जुन गभर्मेन्टबाट आएर प्राइभेटमा इङ्ग्लिस मिडियममा पढेर यतिको कन्फिडेन्ट बिल्डअप गरेर व्यक्त गर्न सक्नु भनेको त्यो आज मेरो मात्र होइन, सारा यो हामी सम्पूर्ण विद्यालयका संस्थापक द्वय लगायत सम्पूर्ण परिवारको एउटा गौरव, एउटा शान हुनुहुन्छ। You are the pride of Pushpa Sadan. Thank you very much, Himanshu, one more time, and wish you all the best for your upcoming endeavors. Dance Nibita group, तपाईँहरू साँच्चै राम्रो डान्सर हुनुहुँदो रहेछ र डान्स त मैले एकछिन हेरेँ, तर इमोसनल चाहिँ केले बनायो भने नि, the song that was played, the music that was played, it was mixed though, but it really moved with mixed emotions that touched a lot. I think all those who were listening very carefully and watching at the same time, they might have been moved by your performance, by the song or the music that was presented. And we were so proud to see the innocent faces smiling here, dancing. कस्तो टची थियो, कति इनोसेन्ट विद्यार्थीहरू 11का आएर नाचेको, सकि नसकी जानी जानी जति दिएका थिए हृदयले दिएका थिए, त्यो इमोसन सहितको अनुहार, इनोसेन्ट फेस। सायद अब एक वर्ष मात्रै बाँकी छ, तसर्थ 11का विद्यार्थीहरूले पनि अब बाँकी रहेको एक वर्ष चाहिँ बहुत महत्त्वपूर्ण समय भनेर लिनेछन् र त्यो इनोसेन्सलाई इनोसेन्टको रूपमा साँच्चै मेन्टेन गरेर एकाडेमिकल्ली पनि सक्सेस हुनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। Keep shining you too, dear students of grade 11. Thank you one more time. Thank you for taking long time. Thank you for your patience that you had. Thank you one more time, everyone.
सरका यी बहुमूल्य विचारहरू हाम्रा जीवनभरका लागि आदर्श बन्नेछन्।
त्यसैले एकपटक फेरि तालीका साथ उहाँलाई धन्यवाद व्यक्त गरौँ।
अब फेरि पनि हाम्रो कार्यक्रममा शब्दको सुन्दर जादु थप्ने समय आएको छ।
अब हामीसँग बसन्त केसीद्वारा प्रस्तुत गरिने एक विशेष कविता सुन्ने अवसर मिल्नेछ। त्यसैले बिना कुनै विलम्ब गरेर बसन्त केसीलाई यस मञ्चमा स्वागत गरौँ।
हजुरहरू सामु एउटा कविता ल्याएर आएको छु। यस कविताको शीर्षक रहेको छ तिम्रो बिदाई। राम्ररी उभिन नसक्ने हुँदै यहाँ पाइला टेकेका तिमी, राम्ररी उभिन नसक्ने हुँदै यहाँ पाइला टेकेका तिमी, बिना इच्छा रुँदै रुँदै यहाँ पाइला टेकेका तिमी, कैयौँ अनुभव र रमाइला पल यहीँ देखेका तिमी, यही भूमिमा बाल्यकालका सुन्दर कथा लेखेका तिमी, यही भूमिमा बाल्यकालका सुन्दर कथा लेखेका तिमी।
अन्धकारसँग लड्न सक्ने तिमीले यस्तो ज्योति पायौ। यहाँ अन्धकारसँग लड्न सक्ने तिमीले यस्तो ज्योति पायौ। सरस्वतीको मन्दिरमा यो तिमीले अनमोल मोती पायौ। यति वर्ष सँगै बसी तिमीले चोखो माया लायौ। यति वर्ष सँगै बसी तिमीले चोखो माया लायौ। टाढा जाँदैछौ तिमी, आज हाम्रो मन यो रुवायौ। टाढा जाँदैछौ तिमी, आज हाम्रो मन यो रुवायौ। आँखामा आँसु छन्, भारी छन् मन यी। आँखामा आँसु छन्, भारी छन् मन यी। रुँदैछन् आज कहिल्यै नरोएका मन ती। विश्वासै छैन कति छिटो यति वर्ष बितिगो। अरे थाहै छैन कति छिटो यति वर्ष बितिगो। मिलेपछि छुट्नै पर्ने प्रकृतिको नियम यो। मिलेपछि छुट्नै पर्ने प्रकृतिको नियम यो। भोलिदेखि, भोलिदेखि बिना आगमन तिम्रो कक्षा कोठा एक्लै होला। बिना आगमन तिम्रो कक्षा कोठा एक्लै होला। नसुन्दा आवाज तिम्रो छेउको भित्ता कति रोला। नसुन्दा आवाज तिम्रो छेउको भित्ता कति रोला। खै सधैँ भेट्ने यी साथीसँग अब कहिले भेट होला। खै सधैँ भेट्ने यी साथीसँग अब कहिले भेट होला। सुन्न नपाउँदा गुरुको आवाज तिम्रो मन रुन्छ होला। भोलिदेखि सुन्न नपाउँदा गुरुको आवाज तिम्रो मन रुन्छ होला। पानीको थोपा हौ, समुद्रमा पुग्नु छ तिमी। पानीको थोपा हौ, समुद्रमा पुग्नु छ तिमी। चितुवा जस्तै दगुर्नु, गिद्ध जस्तै उड्नु ल तिमी। चितुवा जस्तै दगुर्नु, गिद्ध जस्तै उड्नु ल तिमी। दुनियाँ देख्न गुण छोडेको, दुनियाँ देख्न गुण छोडेको बचेरा तिमी। फर्की गुणमै देशको सेवा गर्नु ल तिमी। फक्रिएर फुल झैँ यहीँ सुवास छर्नु ल तिमी। फक्रिएर फुल झैँ यहीँ सुवास छर्नु ल तिमी। हस् त, धन्यवाद।
उहाँको कविताले भावनाहरू जगायो र हरेक शब्दले गहिरो प्रभाव छोड्यो। यस्तो सुन्दर प्रस्तुतिको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीलाई एक विशेष प्रस्तुति हेर्न मिल्नेछ।
हो आदित्य, आजको दिनको प्रस्तुति र सांस्कृतिक रङ्गीनतालाई अझै नयाँ मोडमा लग्ने समय आएको छ। अब हामीलाई इप्सु नृत्य समूहको गुरुङ नृत्य हेर्न मिल्नेछ।
त्यसका लागि इप्सु नृत्य समूहलाई ठुलो तालीका साथ यस मञ्चमा स्वागत गरौँ।
पछ्यौरीको उड्यो पल्ला छेउ।
बाँधन मायाले गाँठो पारी बलियो, दुईटा मुटु एउटै पारिदेऊ, दुईटा मुटु एउटै पारिदेऊ। कुन्नी केमा भुले। डाली डाली फुल फुल्यो, पात पातमा भुले, फुल भुल्यो भुमरामा, फुल भुल्यो भुमरामा, कुन्नी केमा भुले।
आहा, कति सुन्दर नृत्य प्रस्तुति, होइन त दीक्षा?
हो नि आदित्य, उहाँहरूको प्रस्तुति हाम्रै परम्पराको गहिराई र सौन्दर्यलाई सजीव बनाउने एउटा प्रयास थियो।
यो प्रस्तुति केवल मनोरञ्जनको कुरा मात्रै थिएन, यो एक जीवित संस्कृतिको अनुभव पनि थियो।
यस प्रस्तुतिका लागि उहाँहरूलाई धेरै सम्मान तथा आभार व्यक्त गर्दछौँ। अब हामीलाई कक्षा 12 का आदरणीय सिनियर नेमाङ दाईका शब्दहरू सुन्ने अवसर मिल्नेछ।
त्यसका लागि म नेमाङ दाईलाई निकै आदरका साथ यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
Our beloved founder, Mahesh sir, founder director Yashoda ma'am, who is not currently with us, our principal Adi sir, our esteemed teachers, adored non-teaching staff members, and my fellow students. As today is the day of celebration, reflection, and gratitude, we're not just closing chapters. In fact, we're stepping into a future built with the foundation of work, preservation, and the unwavering support of those who believe in us. From our first day at Pushpa Sadan Boarding Secondary School to this moment, we've grown in many ways we could never even imagine. Do you all remember the late night study sessions? The nerves of ourselves on our freshman years, whether in the classrooms, sports fields, or in friendship circles. They taught us resilience, teamwork, and the power of curiosity and unity. To our teachers, thank you for pushing us beyond our limits. You didn't just teach us subjects. In fact, you inspired us. You gave us passions. And to my fellow classmates sitting over there wondering what I'm saying, you all are the inspiration for me and others. You taught us how to laugh, struggle, and support us when we cried at our deepest and dark times. Looking ahead, as we scatter to the new paths, college and careers, adventures we carry and might carry with us, the sessions and bonds forged here, let's embrace the unknown with courage and kindness. Same grit that brought us to this stage, and let's never forget the people and the place that shaped us. Today isn't just a goodbye. I repeat, today is not just a goodbye, but it's a see you later. We may not get chance again like this again. We may chase dreams and scare us, lift others as we climb, and make the world brighter. From the depth of my heart, I wish I see all the faces of my friends on the board of succession. I wish all of you best of luck for our upcoming boards. Thank you.
साँच्चै नै उहाँका विचारहरू निकै अनमोल रहेका थिए।
हामी सबैको तर्फबाट नेमाङ दाईलाई एकपटक फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नमस्कार सबैजनालाई, शुभ प्रभात। म सत्यम बिष्ट, कक्षा 11 को विद्यार्थी, यहाँ दुई मनोरञ्जनात्मक खेलहरू लिएर उपस्थित भएको छु। एउटा खेल कक्षा 12 का दिदीहरूका लागि रहेको छ भने अर्को खेल कक्षा 12 का दाईहरूको लागि रहेको छ। पहिलो खेल रहेको छ हट पट्याटो। खेल यस प्रकार छ। एउटा बलुन हुनेछ, सङ्गीत चलिरहेको बेलासम्म बेलुन अर्कालाई दिनुपर्छ। जब सङ्गीत बन्द हुन्छ, जसको हातमा बलुन हुनेछ उनी गेमबाट निस्किनेछिन्।
काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई काले दाईले लगाएको कालै इष्टकोट, काले दाईले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 कस्तो बेइमानी मानी मानी। काले दाई काले दाई काले काले दाई काले दाई काले काले दाई काले काले दाई काले दाई।
खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन।
एउटा टेबल, एउटा बेलुन र एउटा प्लेट र धेरै चक्लेटहरू रहेका छन्। बेलुन माथि फ्याँक्नुपर्छ। जबसम्म बेलुन भुइँमा झर्दैन तबसम्म चक्लेट सङ्कलन गर्नुपर्छ। एक हातको मात्र प्रयोग गर्न पाइनेछ। जसले सबैभन्दा बढी चक्लेटहरू सङ्कलन गरेर प्लेटमा राख्नेछ ऊ विजेता हुनेछ। 1 2 3 स्टार्ट। भयो। आवाज दाईले 5वटा हाल्न सफल हुनुभएको छ। हरिहर दाईले 4वटा हाल्न सफल हुनुभएको छ। होइन, माथि फ्याँक्नुपर्छ। विकास दाईले 6वटा हाल्न सफल हुनुभएको छ। सक्षम दाईले 4वटा हाल्न सफल हुनुभएको छ। सम्राट दाईले 6वटा हाल्न सफल हुनुभएको छ। आजको खेलको विजेता रहेका छन् विकास दाई र आवास दाई।
होइन, सम्राट दाई।
सम्राट दाई। ताली बजाउनुहोस्। धन्यवाद।
It was a very wonderful and amazing game, wasn't it? And I am here to present a short speech, also known as the thanking speech, on behalf of my fellow classmates. Someone has said, the two hardest things to say in life are hello in the first and goodbye in the last. A very good morning to the respected chairperson, principal sir, vice principal sir, teachers, dear seniors, and my fellow classmates.
Today is a very emotional day. As you know, we have gathered here to bid farewell to our seniors who are moving on from this wonderful college to the next phase of their life. I am honored to deliver this speech on behalf of my fellow classmates. Let me start by congratulating our humble seniors for completing their studies with flying colors and honor. I admit it is hard to bid you goodbye because it means we won't be able to meet you as often. You are gentle, kind, kind-hearted, brilliant, awesome, and intellectually amazing. Here is a short poem for all the seniors. Dear seniors, you stepped in here when you were of 3 with your parents tension free. Entering here, you cried a lot, not knowing you will make memories at each and every plot. You entered the class thinking when will the period end, but time passed and you make lots of friends. Starting from interesting ABCD and 1, 2, 3, 4, which you read on the whiteboard, you reached till alpha, beta and gamma, which you met on your boards. You will always remember sharing your secrets with your friends that had no ends even after the teacher threatened. You are the optimistic and talented ones. We will never forget you as you are the best ones. Wishing you a luck which is pretty good, but always remember to make your decisions in a relaxed mood. Lastly, dear seniors, we'll suggest you to have a good and positive nature, as your nature will shape your shining future. Lastly, I would like to appreciate the time you spent with us. It is our hope that we inspire those who come after us as you have inspired us. You are leaving us today, but we will always remember the powerful legacy you leave behind. On behalf of my fellow juniors, I wish you good luck, sound health, unending success, and all the best in your future endeavors. Thank you.